कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई अर्को जानकारी लिएर उपस्थित भएको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, तपाई यो जुन दृश्य देखिरहनु भएको छ, मेरो आफ्नै मन्जिल नमुना कृषि फर्म अन्तर्गत उत्पादन भएको काउली आज निख्रिएको छ। प्रति केजी 20बाट सुरु भएको काउली जुन मैले बिक्री गरेको थिएँ, प्रति केजी 20 रुपियाँबाट सुरु गरेको थिएँ, आज ठ्याक्क निक्रिएको पनि अवस्था छ। 22 रुपियाँमा पनि मैले बिक्री गरेँ, 24 रुपियाँमा पनि। र आजको बिक्री मूल्य भनेको चाहिँ प्रति केजी 35 मा चाहिँ मैले बिक्री गर्दैछु। योभन्दा बढी पनि हुन सक्ला सायद, आजको बजार अझै पनि निश्चित भएको छैन। करिब 35 रुपियाँमा चाहिँ दिने भन्ने चाहिँ एउटा प्रतिबद्धता जसलाई मैले बिक्री गरेको छु, उहाँले चाहिँ सम्भवतः 35 रुपियाँ तपाईँले पाउन सक्नुहुन्छ भनेर मलाई जानकारी गराउनु भएको छ। लगभग निक्रिएको अवस्था छ, तपाईँ देख्न सक्नुहुन्छ। पुरै यहाँ ठाउँ ठाउँमा चाहिँ म व्यस्त भएर एकै ठाउँमा थुपार्न नभएर ठाउँ ठाउँमा थुपारेको थिएँ। कतै 2 झोला, कतै 3 झोला, तपाईँ फाटोफुट्टो यहाँ चाहिँ देख्न सक्नुहुन्छ। ठाउँ ठाउँमा चाहिँ यहाँ भरेर राखेको हामी देख्न सक्छौँ। भनौँ एउटै काउली चाहिँ 1 केजी मिनिममदेखि 3-4 केजीसम्म पनि उत्पादन गर्न सफल भयो। त्यसो त टनेलमा प्राय सबै कृषकले 2, 3, 4 केजीको बनाउनुहुन्छ, यो कुनै त्यस्तो अनौठो कुरो त होइन। मैले भन्न खोजेको चाहिँ समग्रमा टनेलमा चित्त बुझ्दो नै हुन्छ उत्पादन, र असिनाले गर्दाखेरि चाहिँ भाउ आएन, बाहिरको काउली बिकेन, दागी भयो, त्यसको असर चाहिँ टनेलमा भएको राम्रो काउलीलाई पनि पर्यो, बाहिर भएको काउली त्यसलाई झन् असर गर्ने कुरा भइहाल्यो। र पछिल्लो समय अब अगौटे काउली लगभग लगभग सबैको कम कम हुँदै गएको, कतिपयको निख्रिएको अवस्था र बजारमा चाहिँ अब लगभग कम जाने भएको कारणले गर्दा बिस्तारै बिस्तारै भाउ बढ्दैछ। र समग्रमा भन्नुपर्दा चाहिँ सन्तोषजनक नै मान्नुपर्छ। 20 रुपियाँमा बिक्री गर्दा पनि एउटै काउली सरदर 1.5-2 केजीले बस्दा पनि एउटै काउलीको चाहिँ 30-40 रुपियाँ आउँछ, यो सामान्य कुरा होइन। र 20 रुपियाँबाट सुरु गरेको आज 35 रुपियाँमा चाहिँ काउली निख्रिँदैछ भनौँ। अब केही दिनमै गोलभेडा लगाउने मैले तयारी गरिरहेको छु। निरन्तर रूपमा हामी लागिरह्यौँ भने कृषिमा कहिले अचम्मको भाव आउँछ, कहिले चाहिँ खेती नै नगरौँ भन्ने पनि बनाउँछ। अब कृषकको बारेमा सरकारले खासै सोचेको जस्तो, जिम्मेवार भएको जस्तो हामीले पाएका छैनौँ। यथार्थ अर्कै छ। बाहिर उहाँहरूले जे जे मिठो कुरा गरे पनि कृषकलाई खासै सुरक्षा भनौँ, आर्थिक जुन क्षति हुन्छ त्यो चाहिँ सरकारले खासै चासो नराखेको हामी पाउँछौँ। र पनि कृषिमा निराश हुनुपर्ने अवस्था भने छैन।